पछिल्लो समय नेपालको सञ्चार क्षेत्रमा विज्ञापनको बहाव घट्दै जाँदा सञ्चार उद्योगमा ठूलो असर परेको छ। यही विषयमा शुक्रबार काठमाडौँको बबरमहल स्थित सगरमाथा टेलिभिजनको सभाहलमा राष्ट्रिय विज्ञापन संघ नेपालको कार्यसमिति र सगरमाथा टेलिभिजनबीच गम्भीर छलफल गरिएको छ। छलफलमा विज्ञापन क्षेत्र धराशायी बन्दै जानुको कारण, त्यसले सञ्चार उद्योगमा पारेको प्रभाव र समाधानका उपायका बारेमा बहस भएको थियो। विज्ञापन संघका पदाधिकारीहरूले सरकारले मदिरा उत्पादन, बिक्री र वितरणबाट राजस्व उठाउने तर त्यसको विज्ञापनमा प्रतिबन्ध लगाउने नीति पुनर्विचार गर्न माग गरेका थिए। उनीहरूको भनाइमा यस्तो दोहोरो नीतिले विज्ञापन क्षेत्रमा प्रत्यक्ष असर पारेको छ।
अल्कोहल चाहिँ उत्पादन गर्न दिने, जति पनि लाइसेन्स दिने, राजस्व पनि असुल्ने, त्यसको चाहिँ गुणस्तरको चाहिँ प्रचार गर्न चाहिँ नदिने। यहाँ चाहिँ गुणस्तर र गुणस्तरहीनलाई इक्वल्ली चाहिँ हेर्ने दृष्टिकोण भइरहेछ, त्यो हुनु भएन। उपभोग गर्ने वस्तुमा गुणस्तर भनेको कुन चाहिँ वस्तु गुणस्तर हो, या खाद्य पदार्थ चाहिँ पेय लायकको छ या खान लायकको छ भन्ने चाहिँ जनताको अधिकार हो। त्यस कारण यसको चाहिँ प्रचार प्रसार हुन जरुरी छ। म चाहिँ अहिलेको सरकारलाई यो माग राख्दछु।
छलफलमा सरकारी तहबाटै विज्ञापन क्षेत्रलाई पुनः चलायमान बनाउन विशेष नीति र कार्यक्रम ल्याउनु पर्ने आवश्यकता पनि औल्याइएको थियो। विज्ञापन क्षेत्र बलियो भए मात्र सञ्चार उद्योग दिगो रूपमा अगाडि बढ्न सक्ने र यसले समग्र अर्थतन्त्रमा सकारात्मक प्रभाव पार्ने सहभागीहरूको जोड थियो। विज्ञापन कम हुँदा सञ्चार क्षेत्र मात्र होइन, उत्पादन, रोजगारी र अन्य व्यावसायिक क्षेत्रमा समेत असर पर्ने कुरा छलफलमा उठाइएको थियो।
विज्ञापन बजार नबढ्नुको कारण सरकार हो कि अथवा व्यवसाय हुन् कि अथवा के हो त, नीति हो कि, त्यो रूपमा पनि सगरमाथा टेलिभिजनले पक्कै पनि त्यो कुरामा अलिकति अगाडि बढायो भने, त्यो कुरामा ध्यान दियो भने पक्कै पनि यो बजार घट्नुको पछाडि होइन, हामी विज्ञापन व्यवसायका विभिन्न समस्या छन्, टेलिभिजनका आफ्नै समस्या छन्, यसलाई चाहिँ सँगै मिलेर हामी सँगै मिलेर अगाडि बढ्न सक्यौँ पक्कै पनि भोलिको दिनमा यसले हामीलाई टेलिभिजनलाई पनि र हाम्रो विज्ञापन व्यवसायलाई पनि सपोर्ट हुन्छ जस्तो लाग्छ।
सञ्चार क्षेत्रलाई पूर्ण सुदृढ बनाउन विज्ञापन क्षेत्रलाई प्रोत्साहित गर्नुपर्ने साझा आवाज छलफलबाट उठेको छ। पछिल्लो समय नेपालको सञ्चार क्षेत्रमा विज्ञापनको बहाव घट्दै जाँदा सञ्चार उद्योगमा ठूलो असर परेको छ। यही विषयमा शुक्रबार काठमाडौँको बबरमहल स्थित सगरमाथा टेलिभिजनको सभाहलमा राष्ट्रिय विज्ञापन संघ नेपालको कार्यसमिति र सगरमाथा टेलिभिजनबीच गम्भीर छलफल गरिएको छ। छलफलमा विज्ञापन क्षेत्र धराशायी बन्दै जानुको कारण, त्यसले सञ्चार उद्योगमा पारेको प्रभाव र समाधानका उपायका बारेमा बहस भएको थियो। विज्ञापन संघका पदाधिकारीहरूले सरकारले मदिरा उत्पादन, बिक्री र वितरणबाट राजस्व उठाउने तर त्यसको विज्ञापनमा प्रतिबन्ध लगाउने नीति पुनर्विचार गर्न माग गरेका थिए। उनीहरूको भनाइमा यस्तो दोहोरो नीतिले विज्ञापन क्षेत्रमा प्रत्यक्ष असर पारेको छ।
अल्कोहल चाहिँ उत्पादन गर्न दिने, जति पनि लाइसेन्स दिने, राजस्व पनि असुल्ने, त्यसको चाहिँ गुणस्तरको चाहिँ प्रचार गर्न चाहिँ नदिने। यहाँ चाहिँ गुणस्तर र गुणस्तरहीनलाई इक्वल्ली चाहिँ हेर्ने दृष्टिकोण भइरहेछ, त्यो हुनु भएन। उपभोग गर्ने वस्तुमा गुणस्तर भनेको कुन चाहिँ वस्तु गुणस्तर हो, या खाद्य पदार्थ चाहिँ पेय लायकको छ या खान लायकको छ भन्ने चाहिँ जनताको अधिकार हो। त्यस कारण यसको चाहिँ प्रचार प्रसार हुन जरुरी छ। म चाहिँ अहिलेको सरकारलाई यो माग राख्दछु।
छलफलमा सरकारी तहबाटै विज्ञापन क्षेत्रलाई पुनः चलायमान बनाउन विशेष नीति र कार्यक्रम ल्याउनु पर्ने आवश्यकता पनि औल्याइएको थियो। विज्ञापन क्षेत्र बलियो भए मात्र सञ्चार उद्योग दिगो रूपमा अगाडि बढ्न सक्ने र यसले समग्र अर्थतन्त्रमा सकारात्मक प्रभाव पार्ने सहभागीहरूको जोड थियो। विज्ञापन कम हुँदा सञ्चार क्षेत्र मात्र होइन, उत्पादन, रोजगारी र अन्य व्यावसायिक क्षेत्रमा समेत असर पर्ने कुरा छलफलमा उठाइएको थियो।
विज्ञापन बजार नबढ्नुको कारण सरकार हो कि अथवा व्यवसाय हुन् कि अथवा के हो त, नीति हो कि, त्यो रूपमा पनि सगरमाथा टेलिभिजनले पक्कै पनि त्यो कुरामा अलिकति अगाडि बढायो भने, त्यो कुरामा ध्यान दियो भने पक्कै पनि यो बजार घट्नुको पछाडि होइन, हामी विज्ञापन व्यवसायका विभिन्न समस्या छन्, टेलिभिजनका आफ्नै समस्या छन्, यसलाई चाहिँ सँगै मिलेर हामी सँगै मिलेर अगाडि बढ्न सक्यौँ पक्कै पनि भोलिको दिनमा यसले हामीलाई टेलिभिजनलाई पनि र हाम्रो विज्ञापन व्यवसायलाई पनि सपोर्ट हुन्छ जस्तो लाग्छ।
सञ्चार क्षेत्रलाई पूर्ण सुदृढ बनाउन विज्ञापन क्षेत्रलाई प्रोत्साहित गर्नुपर्ने साझा आवाज छलफलबाट उठेको छ।